प्रधानमन्त्री जस्तो भएको छैन। ठिङ्ग उभिया छ, बोलेको छ, तर हिरो भनेर लास्टमा बोलाएको कि हेप्ने पनि सेवा हुन्छ नि पुरै लास्टमा। तपाईँलाई लास्टमा भात खान दिँदा रिस उठ्छ कि रिस उठ्दैन? मुसु मुसु हाँसेर पाइन्छ। हेप्ने पनि सेवा हुन्छ, धेरै नहेर्नुहोस्। लास्टमा भनेर हेपेको यो देश बनाउने मै हुँ, तर रियल आउँदैछ इन्डियाबाट अहिले। तर हाम्रा पानी परे बेला गाडी ड्राइभरहरू पनि सिक्दैछन्, जात पनि उडाउनु छ, तर हेप्न पाइन्छ। भोलि जात चढ्नु पर्छ कि पर्दैन तपाईँलाई? खाली खुट्टा हिँड्नु पर्ला। तर मुसुक्क हाँस्या छ, उता हेरेको छ। तर उपस्थित सम्पूर्णमा न्यानो अभिवादन, लाल अभिवादन। तर चिन्नु भएन। तर चिन्नु पनि कसरी हुन्छ? अस्ति भर्खर इन्डियामा गएर ऋण ल्याउने कुरो गरेर आएछु, अब चाइनातिर जान्छु, उताबाट चाहिँ पानी जहाज मगाउँदैछु। तर पुरै गुटुङटुङ इन्द्रावती सलल्ल दिने हो। तर कसले रोक्दो रहेछ हेरौँ न। तर त्यो जिब्रो काट्या छ नि, सेरेबादी हो कि पेरेबादी, त्यसलाई रोकेर हेरोस् त। तर त्यसलाई चाहिँ मैले लजाने हो र, त्यसलाई पनि दुई तिनचोटि भारत पठाइदिनुपर्छ, मक्ख पर्छ। उसलाई चाहिँ मैले अलिदेखि विचार गरिरहेको छु। अब गाडी चलाउनु दियो गाडी पल्टाउँछ, तर यसो विचार गर्छु जहाज पल्टाउन जहाज चलाउनु दिनु पर्यो, तर जहाज पल्टाए मान्छे पनि मर्छ, म पनि खुसी ठाउँमा पुग्छु, तर त्यो मरिहाल्यो हुन्छ। हेर हेर न हेर, मक्ख परेर बसिन्छ।
हो फर्क्यो, अघि नै गएको कराइ छ, कता गयो गयो, यता यता देखिची। खै तिम्रो भाइ खै कहाँ गयो? उतैतिर लागिसके, मक्ख पारेर थिएँ अघि। हो उताबाट खिचा खिचै छ, साह्रै राम्रो छ क्या हो। यता र यता, हो राम्रो छ। हो राम्रो नभए भए माथि पुग्थ्यो त त्यतिकै। हो अघि किन नबोलाएको त यत्रो बेर? राखे राखै भोकले मर्न लागिसक्यो। बाहिर होटेलमा खाजा खान जान्छु भने फुट्ट पहिला प्रधानमन्त्रीले भनेको कुरा याद आयो। मेलम्चीको पानी फल काठमाडौँ जान्छु भन्थे, जाला जाला जस्तो भइथ्यो, भर बिचमा क्याट्यो आयो भर।
मुनाई दुईजनाको गलफट्टी म पनि हेरेर बस्ने, मुनाई हाँस्दै हुनुहुन्छ, तपाईँ पनि मुनाई हाँस्नुपर्छ, हामी एक भइसक्यौँ, मुनाई हाँस्नुपर्छ। तर एक भए रे दुई भए रे गर्ने हामी त्यही हो, घुस चोर्ने अरूलाई बाँड्ने। तर मुसु मुसु हाँस्नुपर्छ, तपाईँ हाम्रै मान्छे हो, अन्त लाग्नु हुँदैन। तर भोट चाहिँ हामीलाई दिनुपर्छ। तर हुन त स्कुलको प्रोग्राममा भोट माग्नु त नहुने, मागिहाल्यो, गाह्रो त पर्दैन केही पनि। तर आजकल रुख पनि सुक्दै सुक्दै गएछ, घामबाट चर्केर हो कि जस्तो लाग्न थालिसक्यो। उता हैस्याले ठोक्या ठोके रुखलाई, यता घाम चर्क्या चर्कै सबै झर्ने भइसक्यो रुख जति त। बुढोबाहरू घरमा अब भात पकाउने खाने सुत्ने काम छैन, गयो हुन्छ। जहाज ल्याउँदैछु, जहाजमा चढेर पठाइदिनु पर्छ बाहिर। उनीहरू यो देशमा काम छैन, अब बुढो भइसक्यो।
कसलाई बुढो भएर आफ्नो उमेर हेर त, आफू बुढो भएर वृद्ध भत्ता खानु लागिसक्यो। भर्खरको 16 वर्षको छु, भर्खर बिहे गरेर पनि छैन, भर्खर केटी पटाउँदैछु यहाँ। कति राम्रो रहेछ ऊ त्यो जिउ, ओहो कति राम्रो कुरो नगराउने। तिमी मलाई आऊ, तिमीलाई म बरु सँगै राख्छु, हो सँगै राखेर पनि हो मन्त्री पनि बनाउँछु ल।
मुनाइ केटी जिस्काउने काम भइरहेछ। मुनाइ केटी जिस्काएर देश बन्ने भए मुनाइ हाम्रा मुनाइ प्रधानमन्त्रीले गफ दिएर तपाईँले केटी जिस्काएर मुनाइ कहिल्यै देश बन्दैन। मुनाइ देश बनाउने हो भने हामी जसरी क्रान्तिकारी भएर लाग्नु मुनाइ। तर क्रान्तिकारीको कुरो गर्न थाल्यो। भर्खर भर्खर जङ्गलबाट आएको जस्तै छ, अनुहार हेर्दा पनि त्यस्तै छ, निधार पनि ठुलो ठुलै छ, कपाल पनि पछाडि पछाडि लगाएर ह्यान्डसम बनिछ। हाँस्नुहुन्छ तपाईँ पनि, त्यतै लाग्नुभयो कि क्या? सपोर्ट गर्न पाइँदैन, म बोलिरहेको छु, मलाई सपोर्ट गर्नुहोस्। तर मक्ख परेछ।
क्यारिकेचर यति गर्दैछु। अनि एउटा सर्ट कमेडी। हामी बच्चैदेखि क्रिकेट खेलिरहेको, 4 कक्षादेखि क्रिकेट खेलेर अहिले 10 कक्षा पुगिसक्यो, क्रिकेट खेले खेले खेला खेले। तर क्रिकेटमा धेरै चिज कन्फ्युज बनाइदियो क्या मलाई। जब क्रिकेट गोलो ग्राउन्ड हुन्छ, त्यसमा स्क्वायर कट राखेको छ, जहाँ स्क्वायरको ठाउँै छैन त्यसलाई स्क्वायर कट किन राख्यो त आइसिसीलाई गएर सोध्न बाँकी छ मैले। जब खुट्टाले बलिङ गर्दैन उसलाई लेग स्पिनर किन दियो? खुट्टाले त बलिङ गर्दैन तैपनि उसलाई लेग स्पिनर भनेर नाम दिन्छ। अर्को कन्फ्युज के बनाइदियो भने जब मान्छे कुदिरहेछ तब रनआउट बनाइदिन्छ। त्यो कुदिरहेको मान्छे त रनआउट कसरी भयो कि स्टप आउट हुनुपर्ने? यति त ठिकै छ ल, यो त आइसिसीले बनाउनु पर्ने। अर्को ठुलो कन्फ्युज के बनाइदियो, जब अम्पायरले देखिन्छ, ब्याट्सम्यानले देखिन्छ, बलरले बल फ्यालेको देखिन्छ, त्यसलाई नो बल किन बनाइदियो? त्यो नो बल किन भयो? सबैले बल फ्यालेको देखिन्छ त त्यो नो बल किन भयो? अब फेरि फ्री हिट भनेको छ नो बल पछि, ए त्यसले पैसा तिरेर सित्तैमा हान्ने हो फ्री हिट भन्नलाई? यो नियम बडा खतरा बनाएको छ क्रिकेटको चाहिँ। त्यति त ठिकै छ ल, त्यति त सम्म माने। जब क्रिकेटमा ठुलो चौरमा खेल्छ त्यहाँ गल्ली नै हुँदैन, किन गल्लीको फिल्डर भनेर नाम दिन्छ? त्यो पनि बडो कन्फ्युज बनाइदियो। यो चाहिँ अब पछि हाम्रो प्रधानमन्त्रीलाई माथि आइसिसीलाई कुरो गरेर परिवर्तन गर्न लाउनु छ। गल्लीलाई चाहिँ सम्म फिल्डर भनेर राख्नु पर्यो, लेगबाट बलिङ गर्नेलाई चाहिँ लेग स्पिनर होइन हाते स्पिनर राख्न लाउनु पर्यो, स्क्वायर कट राख्नु भएन, पुरै गोलो कट राख्नु पर्यो, पुरै ब्याट घुमाएर दिने, यताबाट पनि दिने उताबाट पनि दिने, दिएको दिने। नो बल पनि राख्नु भएन, बल चाहिँ यस बल राख्नुपर्ने भयो, लाइन क्रस हुने बित्तिकै यस बल। त्यति त ठिकै थियो, त्योसम्म माने। जब टेस्टमा रातो बलले बलिङ गरेर हुन्छ त्यसलाई व्हाइट बल किन दिन्छ? व्हाइट त हुँदैन बल, त्यो त रातो हुन्छ, सबैले व्हाइट बल किन दिन्छ? त्यो पनि बडा कन्फ्युज छ। अस्ति पारस दाईलाई पनि सोधेको, पारस दाईले एन्सर दिनै सकेन। पारस दाई सोचे सोचे। यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हजुरहरूको बाँकी रहेको दिन शुभ बितोस्। धन्यवाद।